दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 25 गते बिहिबार सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। इजरायलमा रहेका नेपालीको उद्धार गर्न परराष्ट्र मन्त्री एनपी साउद सहितको टोली त्यसतर्फ प्रस्थान गरेको छ। गैराती इजरायल उड्ने भनेको नेपाल एयरलाइन्सको जहाज आज बिहान 4 बजे इजरायल प्रस्थान गरेको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। उक्त जहाजले इजरायलमा उद्धारमा पर्खिरहेका विद्यार्थीलाई स्वदेश ल्याउनेछ। सरकारले इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको हवाई खर्च भने बेहोर्ने भएको छ। इजरायलमा मृत्यु भएका 10 नेपालीको विद्यार्थीको शव भने तत्काल नआउने भएको छ। यस्तै नेपालीको शव तत्काल नल्याउन सकिने भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले शव तत्काल ल्याउन नसकिने बताएकी हुन्। शव तत्काल ल्याउन सकिँदैन। इजरायल सरकारको प्रोटोकल अनुसार अहिले नै आउँदैन। अहिले पनि युद्धको अवस्था रहेकाले उहाँहरूले शव व्यवस्थापनका विषयमा केही सोच्नु भएको छैन। हामीले पहल गरिरहेका छौँ, तर तत्काल ल्याउन सकिँदैन, उनले यस्तो जानकारी दिएकी छिन्। पहिलो चरणमा विद्यार्थीहरूको उद्धार गरिने पनि उनको भनाइरहेको छ। इजरायल सरकारले आफ्नो प्रक्रिया पूरा गरेर शव हस्तान्तरण गरेपछि मात्रै आउने बताएकी छन्। तत्कालै ल्याउन सकिँदैन। मृतकका आफन्तहरूको शव ल्याउन ढिलाइ हुँदा पीडा हुनु स्वाभाविक हो, तर इजरायलमा युद्धको अवस्थामा रहेकाले शव तत्काल ल्याउन सकिँदैन, त्यसैले यही अनुसार बुझिदिनु पर्यो भन्दै उनले यस्तो जानकारी दिएकी छन्। र यसैबीच त भने सरकारले इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको हवाई खर्च बेहोर्ने भएको छ। मन्त्रीपरिषदको बुधबारको बैठकले नेपाल एयरलाइन्सको चार उडानबाट नेपाल फर्कने नेपालीहरूको हवाई खर्च भने बेहोर्ने भएको हो। यस्तै बुधबारको चार उडानमा 250 जना नेपाली फर्कदैछन्। गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको भेटिएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी असोज 2080 असोज 2 गतेमा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीहरूले भदौ 24मा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा 2080 भदौ 25मा गृह मन्त्रालयले केही कैद कट्टाको सिफारिस गरी फाइल मन्त्री परिषदमा पठाएको दावी छ। भट्टराईले लिखित जवाफमा भनेका छन्, कसुरबाट उन्मुक्ति दिएको नभई बाँकी कैद अवधि मात्रै कट्टा गरिएको हो। गृह मन्त्रालयले भदौ 25मा गरेको सिफारिस कानुन सम्मत नै भएको हुँदा रिट निवेदन खारेज गरिपाऊ भनेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोत भने गृह सचिवको दावी सफेद झुट भएको बताउँछ। उहाँले संविधान दिवसको 2 दिन अघि मात्रै कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाउनु भएको हो। हतार हतार फाइल पठाइएको हो, स्रोतले भन्यो। उहाँले पुरानो मिति राखेर रिगलको फाइल मन्त्रीपरिषदमा पेश गरेको देखिन्छ। भदौ 29मा बसेको मन्त्रीपरिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्रीपरिषद अनि त्यहाँबाट राष्ट्रपति कार्यालयमा पुगेको छ, स्रोतले भन्यो। भदौ 29मा मन्त्रीपरिषदको बैठकमा रिगलको फाइल पेशै भएको थिएन। पुरानो मिति राखेर पछि फाइल अनुमोदन गरियो। यस्तै 2075 भदौ 1 देखि मुलुकी संहिता कानुन जारी भएकाले त्यसअघि नै कैद सजाय पाएकाहरूको हकमा पुरानो कानुन आकर्षित हुन्छ। कारागार नियमावलीमा असल चालचलन भएको कैदीको मात्रै कैद मिनाहा गर्नका पाउने व्यवस्था रहेको छ। गृह सचिव भट्टराईले पठाएको लिखित जवाफमा रिगलको चालचलनबारे उल्लेख छैन, बरु उनलाई कैदमा राखेका कारण कारागारमा क्षमताभन्दा अत्याधिक कैदीबन्दी रहेको उल्लेख भन्ने उल्लेख छ। उनले रिगलको कैद कट्टा गर्नुको कारणबारे भनेका छन्। कारागारहरूमा क्षमताभन्दा अत्याधिक बढी कैदीबन्दी रहेको सन्दर्भमा नियमअनुसार केही बाँकी कैद कट्टीका लागि मन्त्रीपरिषद समक्ष पेश गरेको हो।
सत्ता गठबन्धनभित्र कोशीको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रले दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी मुख्यमन्त्री आफ्नो पार्टीले लिने अडान राखेका छन्। नेपाली काङ्ग्रेसले पनि आफ्नो नेतृत्वमा कोशीमा सरकार बनाउने पहल गरेको थियो, तर काङ्ग्रेस सत्ता गठबन्धनभित्रकै पार्टीमध्येबाट मुख्यमन्त्री हुने गरी छलफल गर्न लचिलो भएको छ। शुक्रबारसम्म समय छ, सकेसम्म काङ्ग्रेसले नै लिने गरी मुख्यमन्त्रीका लागि पहल हुनेछ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने काङ्ग्रेसबाट मुख्यमन्त्री नभएको खण्डमा गठबन्धनभित्रकै पार्टीबाट मुख्यमन्त्री बनाउने गरी छलफल भइरहेको छ। यसो हुँदा स्वत माओवादीको दावी रहने नै भयो। कोशीमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनभित्र दावी पेश गरेका छन्। यसअघि दुईपटक मुख्यमन्त्री भएका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि दावी छाडिसकेका छैनन्। कोशीमा राप्रपाको साथ लिएर सत्ता गठबन्धनले सरकार बनाउन खोजेको छ, तर राप्रपाले शुक्रबार बिहान 8 बजे बस्ने पदाधिकारी बैठकबाट मात्रै कोशी सरकारबारे निर्णय लिने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को चुनावमा मधेसबाट एमाले बहुमत पाउने दावी गरेका छन्। बुधबार जनकपुर धाममा एमाले मधेस प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै ओलीले काङ्ग्रेस माओवादी एमालेबाट त्रासित रहेको आरोप पनि लगाएका छन्। एमाले लोकप्रिय पार्टी रहेको पनि उनको भनाइरहेको थियो। उनले मुलुकमा जतिखेर पनि एमालेको सरकार बन्न सक्ने टिप्पणी गर्दै मधेसमा विकास चाहिए एमालेलाई भोट दिनुपर्ने पनि बताएका छन्। एमालेलाई भोट नदिए कुनै पनि हालतमा मधेसमा विकास नहुने दावी गर्दै ओलीले 2074 को सालमा आफूलाई निषेध गरेको नबिर्सेको पनि जनाएका छन्। आफ्नो पार्टी मधेसमा पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाउनेको नेतृत्व मधेसमा रहेकाले विकास हुन नसकेको भन्दै उनले अब एमाले नेतृत्व पाउनुपर्ने तर्क गरेका छन्। एमाले सचिव एवं मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले मधेसवादी दलहरूको सत्ता लेभलले मधेसको विकास नपाएको दावी गरे। उनले एमाले सदैव मधेसीको हक अधिकारको पक्षमा रहेको र एमाले नै मधेसी जनताको अधिकार दिलाएको जिकिर गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि काठमाडौँमा दिउँसै मोसो दलिएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। प्रसाईले आफूमाथि एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेका नेता महेश बस्नेतको निर्देशनमा मोसो दलिएको दावी गरेका छन्। आफूमाथि मोसो दलिएको भोलिपल्टै प्रसाईले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरेर आफ्नो लडाईँ अब एमालेसँग सुरु भएको खुल्ला चुनौती दिए। प्रसाईले मात्रै नभएर उनको गृह जिल्ला झापाका उनका समर्थकहरू पनि एमाले अध्यक्ष ओली र नेता महेश बस्नेतमाथि आक्रामक सुनिएका छन्। सामाजिक सञ्जालमा अहिले प्रसाईका समर्थकहरूले महेश बस्नेतलाई झापा टेकेर देखाउन समेत खुल्ला चुनौती दिएका छन्। कतिपयले त झापा टेकेर देखाउन भनेका छन्। महेश बस्नेत यही असोजको अन्तिम साता झापा जाने कार्यक्रम रहेको उनीहरूको भनाइरहेको छ। प्रसाईले एमाले अध्यक्ष ओली भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमा राजनैतिक चरित्र रहेको पनि दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका छन्। समाजवादी मोर्चाले बुधबार झापामा आयोजना गरेको सन्देश सभामा बोल्दै उनले माओवादीका नेताहरूलाई अपराधीकरण गर्न खोजिए वा दण्डित गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका हुन्। जनयुद्ध लडेका नेताहरूलाई साम्राज्यवादीहरूले अपराधीकरण गर्न खोजिँदैछ, झुन्ड्याउन खोजिँदैछ। म चेतावनी दिन चाहन्छु, यदि त्यो चेष्टा गर्न खोजिए अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ, त्यसले सबैलाई बढारेर लैजान्छ, उनले यस्तो बताएका छन्। आफूसँग भएको सम्पत्ति पार्टीले बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उनले प्रश्न समेत गरेका थिए। जिल्ला अस्पताल सङ्खुवासभामा ड्युटीमा रहेका डाक्टर र स्वास्थ्यकर्मीलाई गालीगलौज र हातपातको प्रयास गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खाँदबारी नगरपालिका 1 का 28 वर्षीय विक्रम विश्वकर्मा र 28 वर्षीय आशिष विश्वकर्मा र वडा नम्बर 9 का अनिल विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक इन्सपेक्टर राजकुमार लामिछानेले जानकारी दिएका छन्। इन्सपेक्टर लामिछानेका अनुसार उनीहरूले मदिरा सेवन गरी हिजो बिहान 1 बजे खाँदबारी स्थित जिल्ला अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई गालीगलौज गरी हातपातको प्रयास गरेका थिए। जिल्ला अस्पताल खाँदबारीमा सामान्य अधिकृतको रूपमा खटिएको प्रहरी कर्मचारीले सम्झाइ बुझाइ गर्दा प्रहरीमाथि नै हातपातको प्रयास गरेपछि जिल्ला प्रहरी कार्यालयको टोली पुगेको थियो। जिल्ला प्रहरीको टोली पुगेर विक्रम र अनिललाई अस्पतालबाट नियन्त्रणमा लिएको इन्सपेक्टर लामिछानेले जानकारी दिएका छन्। प्रहरी पुगेपछि फरार रहेका आशिषलाई हिजो बेलुका नै 7:45 बजे प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउ परेका तिनैजना विरुद्ध मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम थप अनुसन्धान भइरहेको इन्सपेक्टर लामिछानेले जानकारी दिएका छन्।